गाइज, म आज मेरो जन्मभूमिमा छु। मेरो जन्मभूमिको मेरो घरमा छु। म यसै घरमा जन्मेको है। अनि अहिले कोही पनि हुनुहुन्न, हामी सबै नेपालगञ्जतिर बस्छौँ। यतातिर अङ्कल आन्टीहरू बस्नुहुन्छ। यो माउघर हो, बड्डो घर पहिलाको। अनि यो मेरो जन्मघर हो। हजुरलाई के देखाउन चाहन्छु भने, अनि यता अङ्कल र आन्टीको घर यो हो, अङ्कलको घर। अनि अङ्कल आन्टीले बाख्रा पालेर बस्नु भएको छ। अनि यहीँ बान्नुहुन्छ। यो सबै घर अङ्कलले हेर्नुहुन्छ। अनि यो घर, अनि त्यो त अङ्कलको घर, यो दुइटै घरमा अनि अङ्कलकै हातमा ताला चाबी अनि के के गर्नुहुन्छ। कोही छैन, अङ्कल र आन्टी एक्लै हुनुहुन्छ। भाइहरू इन्डियातिर हुनुहुन्छ, दुई भाइ। अनि बौरानीहरू पनि उतै हुनुहुन्छ, भाइबारीहरू भने। अरू चाहिँ साना भाइहरू नेपालगञ्जतिर पढ्दैछन्। अङ्कल, खसी कतिवटा छन् हजुरको?
3 ठुला 2 नाना 5।
ए, 5वटा खसी छन् है। हजुरहरूलाई खसी पनि चाहिन्छ भने यो हेर्नु त, यो ठुल्ठुलो खसीहरू छन्। 3 ठुला अनि 2टा साना, 5वटा खसी छन्। अनि अरू बाख्राहरू पनि छन्। यो हेर्न सक्नुहुन्छ। हामी जन्मघरमा छौँ आज। अनि मैले सानो भिडियो बनाएको छु, यो भिडियोलाई लाइक गरिदिनु होला। हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ। अनि गोरु पनि छन्, हेर्नु, ती गोरु पनि पाल्नु भएको छ एक घर बल्ल। अनि मैले भैँसीको हजुरलाई भिडियो पनि देखाइसकेँ होइन, भैँसीको भिडियो पनि हेर्नु होला। अनि अङ्कल आन्टी, अनि यो घर हो, तर अहिले कोही पनि छैन। अब हाम्रो भाडामा दिने कुरा पनि भएन, गाउँको घर। अनि एउटा सोकिनको लागि हामीले राखिराखेको, अङ्कल र आन्टीले कुरिराख्नु भएको छ। अब अङ्कल आन्टी पनि हामीसँगै नेपालगञ्ज जाने भन्दै हुनुहुन्छ केही वर्षपछि। अनि उतै बस्छौँ हामी सबै फ्यामिलीहरू। अनि यति बेला म देवता श्री भण्डारीको पूजा गर्न आएको। र आज पढेवाको दिनमा हिजो हामीले पुनी, यो साउन महिनाको पुनीको दिनमा हामीले पूजा गरिसक्यौँ। अब आज चाहिँ पितरको पूजा छ, पितर देव पितर हो। अनि यिनको पूजा गर्दैछौँ। पूजा गरेर भोलि म फर्किनेछु नेपालगञ्जतिर। सबैजनालाई। अनि मकै पनि खाइरहेको हेर्नु त। अनि मकै अङ्कल आन्टीले अनि तयार पारेर पनि ठुल्ठुलो बनाइसक्नु भएको रहेछ। अब यो यहाँ हाम्रो घर नजिकै अनि कालिकाको मन्दिर पनि छ। मैले हजुरलाई यो दृश्य पनि देखाएँ है। तल मेरो ठुलो मम्मी आउँदै हुनुहुन्छ। मम्मी, ठुली मम्मी, माथि आउनु, माथि। कहाँ जान लाग्नुभयो?
बल्ल त खिचे पर बल्ल त राम्रो नै।
ए बल्ललाई घाँस फाल्नु पऱ्यो, बल्ल भोकै छन् अरे अङ्कल। बल्ललाई घाँस फाल्नु पऱ्यो। अहिले बिहानै कहाँ घाँस फाल्ने हो त, घाँस पनि भने जसो पाइँदैन। अब यो बल्ल जोत्ने चलन हटाउनु पऱ्यो कि तलबाट, अनि त्यो मेसिनबाट जोत्ने हुन्छ, त्यो ल्याउनु पऱ्यो कि क्या हो। ल हुन्छ गाइज, सबैले लाइक कमेन्ट सेयर गर्नु होला। यो मकै खाँदै अनि भिडियो गरेको मैले हजुरलाई सबैलाई सम्झिराखेको छु। कुनै जानी नजानी भिडियो गरिराखेको छु, कुनै गल्ती भएमा क्षमा गरिदिनु होला र लाइक सब्सक्राइब गरिदिनु होला, सबै ठाउँ सेयर पनि गरिदिनु होला है।